फाइनल्ली साथीहरू, हामी चाहिँ हाम्रो गन्तव्यमा आइसकेको। मन्दिर घुम्दै फिर्दै गर्दाखेरि टक्क लाएर यहाँनिर मैले एउटा कुचो भेटाएँ। नै धर्म हो भन्ने थाहा छैन हजुरहरूलाई। कति दामी के बाटो है पारी। यो चाहिँ रहेको छ ढुङ्ग्रे खोलाको भ्यू सर टक्क ला। अब चाहिँ यहाँबाट यी बाटो देख्न सक्नुहुन्छ हालत कहिले एकछिन अझै यहीँ बसेर जान्छौँ के उहाँदेखि। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ झरनामा आउँदाखेरि चाहिँ यहाँ आउनु होला। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। सो भिडियो चाहिँ के रहेछ भनेर पक्कै पनि हाइलाइटबाट थाहा नै पाइसक्नुभयो साथीहरू। अनि I hope सबैजना सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै म पनि एकदम फिट एन्ड फाइन नै छु साथीहरू। हजुरहरूलाई चाहिँ आज म कहाँ लाँदैछु भन्दा साथीहरू, अर्घाखाँचीको बालासिद्ध मन्दिरमा लाँदैछु साथीहरू। सो म सँगसँगै हजुर पनि दर्शन गर्नुहोला मेरो भिडियो मार्फत। अनि म चाहिँ यहाँ रेडी भएर जान लागेको, टक्क देख्न सक्नुहुन्छ। अब हामी चाहिँ 6 बजे हिँड्न भन्थ्यौँ, अब यताउति यसो उसो गर्दा चाहिँ बेर भयो साथीहरू। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। हामी जान्छौँ केउर्सेरा हुँदै, तारी हुँदै, खुर्सानी हुँदै, पारी अर्घाखाँची ढुङ्ग्रे खोला हुँदै जान्छौँ साथीहरू। सो म चाहिँ बिचबिचमा हजुरहरूलाई भेटाउने नै छु। हामी चाहिँ यहाँबाट सुषमा र म भएर जान लागेको। मलाई चाहिँ यहाँ नानीले पछाउँदै थियो कि म पनि जाने भनेर। अब बाटो अलि अप्ठ्यारो छ नि त साथीहरू, अनि कसरी लानु होइन, अनि त्यही हो। अब म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ अब यहाँदेखि निस्किन्छु। अब सुषमालाई बोलाउँछु अनि हामी यहाँदेखि निस्किन्छौँ साथीहरू। सो अब हेरौँ, जाँदाखेरि चाहिँ रफ्तारमा जानुपर्ने हुन्छ, किनकि अब पूजा गर्ने हो गएर होइन। त्यही 7 बजीतिर आउनुहुन्छ अरे भन्ने सुनेको हो। हेरौँ अब 6:30 भइसक्यो, हामी यहाँदेखि कति बज 6:30 भइसक्यो साथीहरू, कति बजे पुग्छौँ हो हामी? अब उहीँ गएर भेटौँला होइन, बिचमा भेट्न मन लागेछ भने भेटौँला सायद। सो अहिले भेटौँला है त। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ हाम्रो यो ढोरपाटनको हाइवे बाटोमा छौँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुषमा छ। हेलो, यसरी बोल्नुहुन्न अरे उहाँ चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो प्यारी प्रियतन। सो आज चाहिँ हामीले मेरो प्यारीले चाहिँ साथ दिनुपर्छ, सकेसम्म धेरै साथ देऊ भन्न चाहन्छु साथीहरू। यही त छ, यसैको भरोसामा हिँडेछौँ है साथीहरू। हामी चाहिँ अब यहाँदेखि लगत्तै जानेछौँ। म यहाँ उ गर्न आएको क्या साथीहरू, यो कुर्ताको चुन्नी के यहाँ छ नि त भाउजूसँग। यो होइन होइन, मेरो हो साथीहरू। यहाँ हाम्रो भाउजूलाई निद लाखा भन्दै आउनुभयो साथीहरू। सो हेर्दै गर्नुहोला, हामी बिच बाटोमा भेट्ने नै छौँ। फाइनल्ली साथीहरू, हामी चाहिँ हाम्रो गन्तव्यमा आइसकेको छौँ। अनि म चाहिँ छु यहाँ होइन, मस्तको घाम चलिरहेछ, बाटो मर्मत हुँदैछ। अनि सुषमा चाहिँ यहाँ छ। हामी चाहिँ मन्दिरमा आइसक्यौँ, देख्न सक्नुहुन्छ त्यहाँ छ मन्दिर। कस्तो मिठो नजारा देखेको यहाँदेखि हेर्न, पारी के बब्बाल देखेको छ साथीहरू, हेर्नुहोस्। हामी चाहिँ अहिले फिलहाल अर्घाखाँचीमा छौँ। अनि मेरो प्यारी चाहिँ यहाँ छन् साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यसरी बाटो, यहाँ टिप्परले यस्तो सामानहरू ल्याउँदैछ क्या। मेरो मामा घर जाने बाटो यस्तै है साथीहरू, यसै गएर यसै यसै जाने हो। हामी चाहिँ अहिले ज्याकेट पनि खोलिसक्यौँ। यहाँदेखि त यस्तो डेन्जर छ, डेन्जर डेन्जर। यहाँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ साथीहरू राम्रै छ। यो डाँडादेखि उता चाहिँ खत्तमै छ साथीहरू बाटो, यस्तो अफरोड छ। अनि यता चाहिँ अब यता नि बाटो राम्रो त भइसकेछ। अनि यो पारीको बाटो पनि राम्रै छ साथीहरू, पिच हुन लागेको रहेछ। हामी चाहिँ अब मन्दिरमा प्रवेश गर्छौँ। खै यहाँ ढोका खोल्ने मान्छे हुनुहुन्न क्या हो, अब गएर फोन गर्नु पर्यो। अनि हामी चाहिँ यहाँ छौँ। आउने बेला चाहिँ बेर हुन्छ भनेर हामी रफ्तारमा आइयो साथीहरू। अब जाने बेला चाहिँ मजाले अब देखाउँदै जानुपर्छ बाटोहरू कस्तो छ भनेर, होइन सुषमा?
यति देख्नुपर्छ।
नै मैले यति भनेको थिएँ कि।
ए हो र।
सो साथीहरू यहाँ छ मेरो, म चाहिँ यहाँ दुध चढाउन आएको कि खास यी होइन मन्दिरमा। हामी चाहिँ अब जान्छौँ होइन, यसरी पाहाडतिरबाट अर्घाखाँचीतिर त गाडी झरेछ लहरै लहरै। हामी चाहिँ यहाँ छौँ साथीहरू, हिँड्यौँ यहाँ। साथीहरू हामी चाहिँ यहाँ ढोकाको चापी कुरेको कुरै भयौँ साथीहरू। उहाँ माथिदेखि चाहिँ गाडीमा पठाइदिनुहुन्छ अरे होइन। अब उहाँ चाहिँ अनि अलि बिरामी हुनुहुन्छ अरे, सो आउन सक्नुहुन्न अरे साथीहरू। सो अनि मैले चाहिँ यहाँ यसरी घुम्दै फिर्दै गर्दाखेरि टक्क लाएर यहाँनिर मैले एउटा कुचो भेटाएँ होइन। कुचो भेटाइसकेपछि मैले यसरी यहाँ यी सरसफाइ गरिदिन लाग्यो मन्दिरको। अब के छ त, काम छैन, टाइम पास भएन साथीहरू। यसरी झाडु लगाउने, अब यसरी झाडु लगाउने, मन्दिर सफा गर्ने हो साथीहरू। सेवा नै धर्म हो भन्ने थाहा छैन हजुरहरूलाई। मैले चाहिँ यहाँ सेवा गर्दैछु नि। ल साथीहरू, यहाँ यस्तो छ होइन, यो चिउरीको दानाहरू पुरै खसेछ कि मैले यसलाई यसरी बढारेर चाहिँ उहाँ थुप्राइदिन्छु, अनि त्यसपछि क्लिन भएपछि देखाउँछु है साथीहरू। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, निट एन्ड क्लिन चिउरीको दानालाई चाहिँ मैले यहाँ थुपारिदिएको छु। अनि अब चाहिँ हामी यहाँ बदारेर भित्र पस्छौँ साथीहरू। बल्ल चाहिँ मेरो हातमा चाहिँ चाबी परिसकेको छ साथीहरू। कुन्नी यहाँ हामी चाहिँ अब प्रवेश गर्दैछौँ। भित्रको चाहिँ नदेखाउँ है त साथीहरू, पूजा गरेर भ्याएपछि भेटौँ ल। ल त साथीहरू, अहिले चाहिँ हामी पूजा गरेर नि भ्याइसक्यौँ। अनि हाम्रो यहाँको मन्दिरको चाहिँ मामा हुनुहुने रहेछ होइन, यहाँ उ गर्ने। अनि मामा चाहिँ बिरामी भएको कारणले चाहिँ उहाँ ढोका खोलेर आउन भ्याउनु भएन। सो चाबी पठाइदिनु भएको थियो हामीलाई। अनि त्यसपछि हामीले चाहिँ चाबी ढोका खोलेर पूजा गरेर भ्याइसक्यौँ साथीहरू। अनि हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ टिका लगाइसक्यौँ। अनि सुषमाले नि पूजा गरिसक्यो, टिका लगाइसक्यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बालासिद्ध भगवान् हुनुहुन्छ यहाँभित्र। म चाहिँ बाहिरैबाट देखाउँछु है, कताबाट देखाइदिउँ। यहाँनिर चाहिँ हुनुहुन्छ। अनि सबैजनालाई चाहिँ बालासिद्ध भगवान्ले चाहिँ रक्षा गर्नु होला भनेर चाहिँ। अनि हामी अब यहाँदेखि चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ एकछिन कुरिम कुरिम बस्यौँ होइन, कस्तो जङ्गल के घनाघर। अनि फाइनली हामीले पूजा गरेर सक्यौँ साथीहरू। अनि हामी चाहिँ यो चाबी चाहिँ तल मामाको होटलमा लगेर छोडिदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ नि त, कमल दाई हुनुहुन्छ। अनि त्यहाँ लगेर दाईलाई छोडिदिने। अनि त्यसपछि हामी नास्ता खान्छौँ। अब के खान्छौँ हेरौँ उहीँ गएर। अनि त्यसपछि हाम्रो गन्तव्यतिर लाग्छौँ साथीहरू। अब चाहिँ बाटोमा टिकटक भिडियो बनाउँदै जान्छौँ। म ब्याट्री पनि सकिन लागिसक्यो, चार्जर त लिएछु चार्ज गर्नलाई। साथीहरू भेट्दै गरौँला है त। सुषमा कस्तो लाग्यो त नि तँलाई अर्घाखाँचीको मन्दिर आएर भन्न त?
खै कुन्नी।
त खै कुन्नी।
राम्रो।
अनि बाटोमा कस्तो भयो भन्न?
बाटोमा कस्तो?
कस्तो डर लाग्यो कि?
डर पनि लाग्यो, यतापट्टि बाटो राम्रो रहेछ।
हाम्रै गाउँमा हो, हामी कसले बुझिदिने हाम्रो गाउँको पीडा कस्तो छ बाटो। यतातिर त कस्तो मर्मत भइसकेको छ साथीहरू। ल त्यही हो। हामी चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ, यसरी घर फर्किँदैछौँ। बाटो देख्न सक्नुहुन्छ अर्घाखाँचीको यस्तो बवाल के, हेर्नु न बाटो देखाइदिएन, हेर्नु न कति दामी के बाटो है। पारी हेर्नु दामी के यस्तो बाटोमा हेर्नु त, यस्तो बाटोमा हाम्रो स्कुटी हेर्नु, यहाँ देखाइदिएन, हाम्रो स्कुटीलाई देखाइदियो सर यस्तो रट्टिन पाउँदा त फेरि। ल
मजा आउँछ नि।
तल गएर भेट्ने। अब हामी नास्ता खाएर यहाँ पुलमा आयौँ। पुलमा आएर मैले चाहिँ एउटा टिकटक बनाएँ साथीहरू। अनि सुषमा चाहिँ फोटो खिची त्यहाँ बसिरह स्कुटी चलाएको भिडियो गराइदिनु भनेर। अनि यहाँ चाहिँ यो चाहिँ रहेको छ ढुङ्ग्रे खोलाको भ्यू, सर टक्क लाएर हेर्नुहोस्। हामी चाहिँ नास्ता खाएर अब घरतिर रिटर्न ब्याक हुँदैछौँ। अब चाहिँ हामी यहाँदेखि पनि निस्किन्छौँ साथीहरू। ल ढुङ्ग्रे खोलालाई पनि बाई बाई गरिदिएँ। ल सेरा दाईको ससुराल यतै है जाने। अहिले चाहिँ हामी यता खुर्सानीको गाउँ कटेर पनि यता आइसकेको छौँ। अनि हामी चाहिँ यहाँ छौँ। हामी यहाँ पनि भिडियो बनायौँ साथीहरू, हाम्रो टिकटकमा गएर हेर्नु होला होइन। अनि सर लाएर बाटो देख्न सक्नुहुन्छ, यस्तो दामी छ नि साथीहरू बाटो, यस्तो बवाल पिच भइसकेको छ। अनि यहाँबाट नजरा देखाइदिन्छु। अस्ति गाडी खसेको कता यतै होइन र? ओए ए पर हो। यहाँ यस्तो यहाँदेखि नजरा यस्तो छ, दामी छ साथीहरू। अनि यो बाटो चाहिँ ऊ त्यहाँ उहाँ परसम्म मात्रै राम्रो छ। अनि त्यसपछिको बाटो चाहिँ खट्ल्याङ खट्लुङ छ, म देखाउने नै छु, हेर्दै गर्नु होला। यहाँदेखि उता चाहिँ बाटो एकदम बबाल एवान एवान बनिसकेको छ साथीहरू। सो त्यहाँदेखि उता मात्रै हो अब नराम्रो। सुषमा यहाँ छ, स्कुटीमा एक कपी हानिदिन्छ यसको होइन। गर्मीले अत्तायो के, घाम सुरु भयो गर्मी। हाम्रो साथीहरू हाम्रो राम्रो बाटो सकियो। अब चाहिँ यहाँबाट यी बाटो देख्न सक्नुहुन्छ हालत कहिले हुने यो हाम्रोतिरको। हेर है सुषमा, मान्छे लोटे पनि मोबाइल लोट्नु होइन है। अब यसरी झर्दैछौँ हामी, देख्न सक्नुहुन्छ बाटोको यस्तो छ। उही अघि उता यस्तो चिल्लो बाटो देखेर मक्ख परेको थियौँ। अब हाम्रो घर नपुग्दासम्म यस्तै हो बाटो साथीहरू। अब भेटौँला अहिले, ल बन्द गर। ल त साथीहरू, हामी चाहिँ यति बेला रहेको छौँ यहाँ झरना। यहाँ झरना नजिकै छ, यहाँदेखि यति यहीँदेखि पर हो साथीहरू झरना। यसले चाहिँ मेरो भिडियो हेरिरहेको छ क्या, फेरि।
मेसोको रिल्स हेरिरह। अनि मस्त लाएर हामी चाहिँ यहाँ झर्ना, यहाँ बुढे दाईको कटेजमा आएर चाहिँ मस्त तरिकाले बसिरहेको छौँ साथीहरू। यस्तो मिठो हावा चलेछ नि, चिसो। एकछिन अझै यहीँ बसेर जान्छौँ के, उहाँदेखि आएको एकछिन थकै पनि लाग्यो। सो हामी यहाँ बस्छौँ, मजाले हावा खान्छौँ अनि जान्छौँ। देख्न सक्नुहुन्छ यहाँ कटेज छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ। झर्नामा आउँदाखेरि चाहिँ यहाँ आउनु होला सबैजना। यहाँ चाहिँ हाम्रो भाइको ऊ पनि छ, के भन्छ हौ, होटेल रिसोर्ट अरे के भन्छ हौ, जे भने नि त्यही हो, नास्ता खाने ठाउँ छ। सबैजना आउनु होला यहाँ नास्ता खाने, टक्क लाएर टेबलमा बस्ने, मस्त यताको सिन हेर्ने अनि हावा मस्त खाने आ गरेर साथीहरू। अनि हामी चाहिँ यहाँ एकछिन बस्छौँ होइन, यहाँ बसेर एकछिन शीतल भएपछि आहा हा सुषमा मजा आएको छ नि होइन,
स्वर्गमा पुगेछ।
स्वर्गमा गए जस्तो भइरहेको। अनि हामी चाहिँ यहाँ एकछिन बसेर अनि जान्छौँ साथीहरू घर, डाइरेक्ट घर। घर पुगेपछि चाहिँ त्यही हो साथीहरू। ल यता ल हाम्रो यहाँ नास्ता आइसकेको छ। हामीले चाहिँ कोक खाएर पनि सकिसक्यौँ। ट्राई गरौँ है त। उहाँ ढुङ्ग्रे खोलामा समोसा मटर नि खाएर आएको, यहाँ चाउमिन साथीहरू। अब यति खाएर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ।
हामी यतै
कस्तो हो? Bye bye.
घर।